सेवा, म जीतेन राई, किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समितिको 16औं स्थापना दिवसको अवसरमा विश्वव्यापी अनलाइन कोङकोङमा अथवा बिनायो वादन प्रतियोगिता कार्यक्रमका सभाध्यक्ष, यस संस्थाका केन्द्रीय अध्यक्ष रामकर राईज्यू र यो सभाको प्रमुख अतिथि आदरणीय वरिष्ठ गायक, सङ्गीतकार, गीतकार, साहित्यकार गणेश रसिकज्यू, कार्यक्रम यो कोङकोङमा वादन प्रतियोगिता कार्यक्रमका संयोजक श्री संस्थाका उपाध्यक्ष रोशन चामलिङ राईज्यू, यो कार्यक्रममा उपस्थित हुनुहुने तमाम आदरणीय अतिथि महानुभावहरू, यो कोङकोङमा वादन प्रतियोगितामा सहभागी हुनुहुने तमाम आदरणीय अत्यन्त सम्मानित पुर्खा दिदीबहिनी दाजुभाइहरू, किराँत राई सांस्कृतिक कलाकार सङ्घका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, यो संस्थासँग आबद्ध जिल्ला कमिटीका सम्पूर्ण साथीहरू र विश्वभरि जहाँ जहाँबाट हामीलाई सुनिरहनुहुने, हामीलाई हेरिरहनुहुने तमाम शुभचिन्तक महानुभावहरूमा मेरो पुनः एकमुष्ट हार्दिक न्यानो सेवा। कोङकोङमा अथवा बिनायो बारे मेरो अवधारणा पत्र। म जीतेन राई। विषय प्रवेश। कस्तो वाद्ययन्त्र हो कोङकोङमा? कोङकोङमा बाजा करिब करिब समाजबाट छेउ लाग्न लागेको माझ किराँत, वल्लो किराँत, पल्लो किराँतको प्राचीन रैथाने मौलिक लोकबाजा हो। यो खास गरेर पहाडी लेखमा पाइने बाँस र बाँस प्रजातिको वनस्पति मालिङ्गोको कप्टेरो कपेर खिपेर बनाइएको साङ्गीतिक वाद्ययन्त्र हो। कोङकोङमा आकार र प्रकारको हिसाबले एकरूपता नभए पनि लगभग 0.75 इन्चसम्मको चौडाइ र 4 इन्चदेखि 5 इन्चसम्मको लम्बाइमा तयार भएको हुन्छ। यो वाद्ययन्त्रलाई धारिलो तथा तिखो नहर्नी, कर्द अथवा आफू अनुकूलको हतियार वा औजार प्रयोग गरेर बनाइन्छ। कोङकोङमा निर्माताको चाहना अनुसार एक जिप्रे वा दुई जिप्रेसम्म पनि बनाउन सकिन्छ। यो वाद्ययन्त्रको जिब्रीको तल्लो भाग अलिक मोटो र माथिल्लो भाग अलिक सानो बनाइन्छ, जसले गर्दा माथिल्लो भागको जिब्रीको कम्पनबाट एक प्रकारको कर्णप्रिय लयात्मक वाद्य सङ्गीत यसबाट निकाल्न सकिन्छ। फुकेर, ठोकेर, रेटेर, कोट्याएर, झड्काएर र ठोक्काएर बजाइने बाजाहरूको क्रमविन्यास वा वर्गीकरण अनुसार झड्काएर बजाइने वाद्ययन्त्र हो कोङकोङमा बिनायो। यसको एक छेउमा हातको औँलाले समातिन्छ भने अर्को छेउमा धागोको सानो डोरीले बाँधेर मुख, ओठ र श्वासको सहाराले हातले झड्काएर बजाइन्छ। यो कोङकोङमा बाजाको आवाज अनेक किसिमले प्रयोग गर्न सकिन्छ। कोङकोङमाको आफ्नै मौलिक परम्परागत छुट्टै बान्की, ढाँचा वा प्याटर्नको लयमा पनि बजाउन सकिन्छ भने विभिन्न बजारिया गीतहरूको लयमा पनि बजाउन सकिन्छ। कोङकोङमा सुर प्रधान र लय प्रधान बाजा भए पनि यसलाई तालबाजाको रूपमा पनि प्रयोग गर्न सकिन्छ। विशेषतः यो बाजा बजाउँदा निस्किने नाद वा ध्वनिको यो ध्वनि पनि कोङकोङ नै सुनिन्छ। त्यसै कारण पनि यो वाद्य सामग्रीको नाम कोङकोङमा रहन गएको हो। यसको अतिरिक्त अन्य किराँती भाषामा वा ठाउँ विशेषमा कोम, दोङदोङमा, दाङखोली आदि नामले पनि सम्बोधन गरिएको छ। र अर्को बुँदा छ किराँत समुदायसँग आबद्ध कोङकोङमा। किराँत भन्नाले प्राचीन मानव सभ्यताहरूमध्ये एउटा सभ्यता हो। किराँत सभ्यता मात्रै होइन, इतिहास पनि हो। किराँत एउटा महाजाति पनि हो। किराँत भूगोल पनि हो र किराँत धर्म पनि हो। किराँत महाजाति भन्नाले राई, लिम्बू, सुनुवार, याक्खा, जिरेल, सुरेल, हायु, थामी लगायत थुप्रै समुदायहरू किराँतभित्र पर्दछन्। किराँतहरू प्राय भोट बर्मेली परिवारको भाषा बोल्दछन्। किराँतीहरूले आफ्नै आबाद गरेको जमिनमा जीवनयापन गर्दथे र गरिरहेको पनि छन्। किराँतीहरू आफ्नै संस्कृति, आफ्नै भाषा, आफ्नै वेशभूषा, आफ्नै चालचलन, आफ्नै रीतिरिवाज, आफ्नै धर्म, आफ्नै चाडबाड, आफ्नै नाचगान, आफैले निर्माण र विकास गरेको वाद्ययन्त्रहरू, किराँत मुन्दुमका ऋषिया गायन अर्थात् मन्त्र गायनका शैलीहरू, सङ्गीतमा लय र गायन कलाको मूर्छनाहरू पनि आफ्नै मौलिक ढङ्गको रहेको छ। किराँतीहरूले निर्माण गरेको विभिन्न साजबाजहरूमध्ये अति प्राचीन र अति प्रिय एक वाद्ययन्त्र हो कोङकोङमा, अर्थात् बिनायो। अर्को बुँदा छ किराँत सभ्यताको प्रतीक कोङकोङमा। मानिसहरूले क्रमशः सभ्यताको खुड्किलाहरू चढ्दै अघि बढ्दा जीवन र समाजमा मानसिक विकासहरू हुँदै आएको देखिन्छ। मानसिक विकासको परिणामत व्यक्ति र समाज सुसंस्कृत बन्दै गए। फलस्वरूप भाषा बन्यो, गीत बन्यो, सङ्गीत बन्यो, नृत्य र वाद्ययन्त्र वाद्यवादन सुरु भयो। सुरुमा मानिसहरूले धातुयुगभन्दा पहिले गैर धातुका सामग्रीहरू नै प्रचलनमा ल्याए। त्यही मेसोमा बाँस र बाँस प्रजातिको वनस्पति मालिङ्गोबाट किराँतीहरूले कोङकोङमा बनाएर प्रयोग गरेको देखिन्छ। त्यसैले मानव सभ्यताको प्रतीक हो कला र संस्कृति। अर्को बुँदा छ गहनाको रूपमा कोङकोङमा। खास गरेर गहना भन्नाले सुनचाँदीबाट निर्मित सिँगारिने वस्तु भनेर बुझिन्छ। तर प्राचीन समयमा सुनचाँदी प्रचलनमा आउनुभन्दा पहिले नै किराँतीहरूमा सौन्दर्य चेतना विकास भइसकेको थियो। आफूले मन पराएको लुगा लगाउने, कपाल कोर्ने, कपालमा फुल सिउरिने, चौबन्दी चोलोको तुनामा फुलको गुच्छा झुन्ड्याउने, वनस्पति पात र फुलहरूबाट निकालिएको प्राकृतिक रङले रङ्गाएर कागजको बुट्टेदार फुलहरू तुनामा झुन्ड्याउने चलन चलेको थियो। विशेष गरेर किराँती महिला दिदीबहिनीहरूको चौबन्दी चोलोको तुनामा बाबरी फुलको झुप्पोसँगै मगमगाउँदै झुन्डिँदा कोङकोङमा साँच्चीकै शोभनीय र सुन्दर गहना साबित हुन्छ। अर्को बुँदा छ उपहार तथा चिनोको रूपमा कोङकोङमा अर्थात् बिनायो। किराँती समाजमा मान्यजन, आफन्तजन, प्रियजनहरूसँग भेट हुँदा वा छुट्टिँदा आफ्नै सिपबाट निर्मित कुनै पनि वस्तु चिनोको रूपमा दिने लिने प्रचलन उहिलेदेखि नै रहिआएको छ। धेरै पहिलाको कुरा हो, पातेसुङ र दिलीदुमको छोरीहरू नाना तयामा, बहिनी खियामा आफ्नो भाइ खाक्चिलिपको घरबाट आफ्नो घर फर्किने बेलामा भाइ खाक्चिलिपले मेरो सम्झना आउँदा यो कोङकोङमा बजाएर तृष्णा मेट्नु है नाना भनेर कोङकोङमा चिनो दिएको पुरानो कथा छ। अर्को बुँदा छ सिपको प्रतीक कोङकोङमा। उहिलेका मानिसहरूले जब समाज बुझ्दै गए, सुसंस्कृत हुन सिके, सङ्गीत बुझे, गीतहरू गाउन र बाजाहरू बनाउन र बजाउन सिके। यसै क्रममा आकार र प्रकारको हिसाबले निकै सानो तर अत्यन्तै मेहनत, जाँगर र सिप खर्चेर कोङकोङमा बाजा बनाएको बुझिन्छ, जो सुकैमा यस्तो सिप कला नहुन पनि सक्दछ। र अन्तमा अर्को बुँदा छ मनोरञ्जनको साधन कोङकोङमा। आजभन्दा धेरै पहिला अहिलेको जस्तो मानव निर्मित मनोरञ्जनका साधनहरू थिएन। मनलाई खुसी पार्न, मनलाई आनन्दित तुल्याउन, दुःख सुखमा मन बहलाउन, एकान्तमा एक्लै भएको बेला आफ्ना मनका भावनाहरू अभिव्यक्त गर्न र कामको थकान मेटाउनका निमित्त आफ्नो लुगाको तुनामा झुन्डाएको कोङकोङमा बजाएर मनोरञ्जनको सबैभन्दा प्रिय साधन हो। र यो कोङकोङमा यो लिङ्गको हिसाबले महिला, पुरुष, ठुला, मसिना, पाका, वृद्ध सबैले आफ्नो मनको भावनाहरू अभिव्यक्त गर्ने एउटा सशक्त प्रिय साधन पनि हो। यसको अलावा थुप्रै बिनायोलाई हामी बिम्बको रूपमा लिन सक्छौँ कोङकोङमालाई। कोङकोङमा यति मात्र होइन, कोङकोङमाको धेरै लामो व्याख्या विश्लेषण गर्न सकिन्छ। आजलाई मैले यो यति बुँदाहरूमा कोङकोङमाको बारेमा आफ्नो अवधारणा प्रस्तुत गरेँ। यसको लागि अवधारणा प्रस्तुत गर्नको लागि मलाई अवसर दिनुभयो किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरूमा मुष्ट हार्दिक न्यानो आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
र आगामी दिनहरूमा पनि यस्ता राम्रा कामहरू गरिरहनको लागि म शुभकामना दिन चाहन्छु। आलाङ्ने धन्यवाद। सेवा।